सबै सधैँ दसैँमा नयाँ कपडा लाउँछन्। अब एक वर्ष भयो, अब अहिले दसैँलाई छानी छानी कुन लाउने, यो अलि नयाँ रहेछ, यो प्यान्ट लाउनु पर्ला एउटा। अब दसैँलाई गाइस हेर्नुहोस्, यति बेला नेपालमै क्राइसिस छ, पैसाको अभाव छ, विदेश बस्नेलाई पनि त्यस्तै दुःख छ। विदेश बस्नेलाई ल दसैँ आयो कपडा किन्न पर्यो, जुत्ता किन्न पर्यो, पैसा पठाइदे भनेर सधैँ पिरालो नगरौँ। हाम्रो घरमा खाँजिएर रहेको हेर्नुहोस् त कति कपडा रहेछ मसँग।
भिनाजु, एकजनाको हो कि एकजनाको?
यो एकजना, यो मेरो कपडा हेर्नुहोस्, यस्तो दामी दामी कोट, यस्तो हो, यो सर्ट, यस्तो दामी दामी कोट प्यान्ट हुँदा हुँदै मैले चाहिँ सधैँ उयो विदेशबाट पैसा पठाइदिएनन्, मैले लाउन खान पाइनँ भन्दै हिँड्दै गर्ने। हेर त, यो चाहिँ सुझाव तपाईँहरूलाई, आफ्नो घरमा भएको कपडा सत्तै निकाल्नुहोस्, हेर्नुहोस्, यति दामी दामी कपडाहरू रहेछन् हुन्छन्। त्यसलाई चाहिँ अहिले चाहिँ नयाँ होइन, पुरानोलाई नयाँ बनाएर लगाउनुपर्छ र पैसाको बचत गर्नुपर्छ। दसैँ होस् या तिहार होस्, जुनसुकै चाडपर्व आउँदा पनि एकदमै भावनादेखि आत्मीयता मित्रता चाहिँ हुनुपर्छ र फजुल खर्च चाहिँ हुनुहुन्न भन्ने चाहिँ मेरो मान्यता सहितको यो सन्देश सहितको यो भिडियो हो होइन गाइस। अब यसलाई अब टक्क धोइन्छ यिनीहरू, यो सब धोएर अहिलेको दसैँमा चाहिँ नयाँ होइन, किनेर नयाँ कपडा होइन, पुरानो कपडालाई धोएर नयाँ बनाएर लगाइन्छ होइन गाइस। अहिलेलाई यो हुडी छ, स्वेटर छ, ज्याकेट छ, यो दसैँमा लगाउने, यो पनि यो सही छ, यो कोट प्यान्ट भइहाल्यो। अब यति भएपछि यो दसैँ गइहाल्यो होइन। त्यस पछाडि अब यो भयो। अब यस्तो यस्तो अहिलेको यो महँगाइमा यो सबैलाई भार पर्ने काम चाहिँ कसैले नगर्नु होला भाइ बहिनीहरू। र आमा बुवालाई पनि सल्लाह सुझाव दिन चाहन्छु, यो देखावटी दसैँ चाडपर्व चाहिँ नमनाऊँ होइन। यसरी ट्याक्क आफ्नो पुरानो कपडाहरूलाई निकालेर यदि साबुन किन्ने पैसा छैन भने पनि रिट्ठाको गेराले र कुरिलाको जराले यति राम्रो कपडा धुन्छ कि यति राम्रो तपाईँहरूलाई थाहा छैन होला। सक्नुहुन्छ भने अब सराप र साबुन लगाउनुहोस्, होइन भने रिट्ठाको गेरा र कुरिलाको जराले धोएर अहिलेको दसैँलाई चटक्क पारेर तपाईँको सदुपयोग पनि भयो, पैसाको सदुपयोग पनि भयो, हरेक कुरामा सदुपयोग हुन्छ। व्यक्ति व्यक्तिले यी कुराहरूको यो बचत गर्न सक्यो भने सिङ्गो नेपाललाई नै एकदम धनी भन्छ कि नेपाल नै भन्ने चाहिँ मेरो मान्यता हो।
ओके सर्टिङ।